Hello everyone, नमस्ते, hi, welcome to my YouTube channel. आज म हजुरहरूलाई मेरो खेतमा लिएर जाँदैछु है। आज म दोकान नगएर खेतमा जाँदैछु काम गर्नको लागि। आलु गोड्नलाई धेरै भइसक्यो आलु रोपेको, गोड्न पाएको छैन। आज चाहिँ पसल बन्द गरेर म खेतमा जाने निर्णय गरेको छु। आलु खनेर भ्याएर अनि बल्ल म भोलिदेखि पसल जान्छु। सायद एक दिनमा भ्याउँछु होला, धेरै छ तर भ्याउँछु कि भ्याउँदिनँ थाहा छैन, गरेपछि थाहा हुन्छ। Let's go, let's go, म सँगसँगै खेतमा जाऊँ ल, मेरो आलुबारी हेर्नु है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला एन्ड लाइक कमेन्ट गर्न नबिर्सिनु होला मेरो भिडियोलाई। अनि मेरो नयाँ च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने, हेर्नुभएको छ भने उहाँहरूले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला ल। Thank you so much.
म चाहिँ आलु गोड्न आएको छु खेतमा। हेर्नु साथीहरू, हाम्रो आलु बारी। म आज पसल बन्द गरेर काम गर्न आएको छु। जाडो मौसममा गर्मी हुँदैन अनि काम गर्दा पसिना आउँदैन भनेर काम गर्न नसकिने कि। हेर्नु न, बस्दा बस्दा मोटाएर एकछिन काम गऱ्यो भन्दा स्या स्या हुन्छु, बसिरहेको छु एकैछिन खनेर। थोरै खनेको मैले, यत्रो धेरै खन्न छ। हेर्नु साथीहरू, कसरी खन्ने होला, प्लिज हेल्प मी। को को हुनुहुन्छ मलाई हेल्प गर्न चाहने, प्लिज कमेन्ट गर्नु होला। हेर्नु साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई मेरो आलुबारी एन्ड तोरीबारी? हेर्नु न, तोरी कस्तो राम्रो फुलेको हो। यस्तो राम्रो तोरी फुल्ने टाइममा अब ढुसी लाग्यो भने चाहिँ फल्न के गर्छ है। आलु पनि कस्तो फल्छ। अहिले यस्तो भएको छ। म हजुरहरूलाई पछि पनि देखाउने नै छु। प्लिज मेरो च्यानललाई माया गरिदिनु होला, सपोर्ट फर मी भन्न चाहन्छु अल साथीहरूलाई। एकअर्काको सपोर्टले नै हामी अगाडि बढ्न सक्छौँ होइन त। हजुरहरू मलाई सपोर्ट गर्नु, म हजुरहरूलाई सपोर्ट गर्नेछु। मेरो आलु कस्तो लाग्दैछ, comment for me my video.
कस्तो राम्रो उज्यालो देखिएको भयो यो साइडबाट खिच्दा त भिडियो। हेर्नु साथीहरू, यति थोरै खनेछु मैले, अझै धेरै खन्न बाँकी नै छ। सायद अझ दिनभरि लाग्छ म एकजनालाई खन्नलाई। मैले यहाँ बेथेको साग टिप्दै खन्दै गरेको छु। यस्तो बेथेको साग पनि छ हाम्रो बारीमा। तोरी चाहिँ मैले छरिनँ, किनकि खान पनि उखाल्न आउन पनि भ्याइनँ अनि फुलिहाल्छ, आलुलाई डिस्टर्ब हुन्छ भनेर नछरेको होइन साथीहरू। गर्नुपर्छ, मेहनत गरेदेखि खान पाइन्छ होइन त, गरेदेखि खान पाइन्छ। त्यसैले म पनि गर्दैछु काम, हजुरहरू पनि गर्नुहोला। मेहनत गरेको कहीँ जाँदैन, एक दिन न एक दिन खान पाइन्छ। मेरो आलु यस्तो भएछ। अब म यो आलुलाई खन्छु। खनेपछि सायद ढुसी लागिरहेछ कि यस्तो शीत परिरहेछ आज। अबदेखि मौसम जाडो गर्छ होला जस्तो लागिरहेछ। अब यो आलु औषधि नहाल्ने भने त पक्कै पनि खान पाइँदैन, यत्तिकै नझाल मर्छ होला। म चाहिँ सायद यो आलुमा औषधि छिर्किन्छु होला नमरोस् भन्नको लागि। हेरौँ कस्तो फल्छ, पछि हजुरहरूलाई देखाउने नै छु खन्ने बेलाको टाइमको। कस्तो लाग्यो हजुरहरूलाई मेरो काम, मेरो आलुबारी? भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला एन्ड मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe my channel, support for me भन्न चाहन्छु। मेरो नयाँ साथीहरूलाई मेरो भिडियोलाई हेरेर मन पराइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Thank you so much for watching. तोरीबारी देखाउन गइरहेको छु म। आज खासै राम्रो क्लियर छैन मौसम, त्यति राम्रो सिन भ्यू आएको छैन।
छ, मैले टिपिरहेको छु घर लैजानलाई खानालाई। मेरो पत्तो पनि खस्क्यो। साथीहरू, पत्तो त खस्किरहेको। हेर्नुहोस् साथीहरू, अब मैले काम गरेर भ्याइसकेको छु लगभग। हेर्नुहोस् त, यति धेरै खने मैले। Oh my God, यति थाकेछु, बस्दै खन्दै गरेछु। अब यति बाँकी छ खन्न है, त्यही पनि थकै लागेर यति जाँगर पनि लागेकै छैन। कतिखेर भ्याउँछु होला मैले भने जस्तो भयो। 1 2 3 4 5 6, oh my God, अझै 6वटा ड्याङ त खन्नै बाँकी रहेछ। यति धेरै खनिसकेछु हेर्नुहोस् त। म त खत्रै हो कि मान्छे त, एक्लै खन्दै यत्रो धेरै। यति कसे हो हेर्नुहोस् साथीहरू, यति कसेर काम गरेको छु। किनकि अब 3 त बजिसक्यो हेर्नु। म कति बजीतिर आएको थिएँ, लगभग 11:30 बजीतिर आएको थिएँ। 3 बजिसकेको छ, अझै मैले भ्याएको छैन। अब 4 बजीभित्रमा मैले यो भ्याएर घर गएर नास्ता बनाउनु छ बच्चाहरूको लागि। जाडो मौसम छ, स्कुलदेखि आउँछिन् मेरो नानी। आज म पसल पनि गइनँ, पसलमा नास्ता खान नि पाएन उसले। क्यान्टिनको नास्ता कस्तो हुन्छ के हुन्छ, यति हुन्छ कि त्यही पनि अघाउँदै अघाउँदैन कि। 20-30 रुपियाँको नास्ताले त अघाउँदै अघाउँदैन, यति हुन्छ। त्यही भएर आज फेरि घर गएर बच्चाहरूको लागि नास्ता बनाउन छ। हेर्नुहोस् है साथीहरू, म खन्दैछु, अझै कम्प्लिट भएको छैन। कतिखेर हुन्छ कम्प्लिट? हेर्नुहोस् न साथीहरू, मेरो हेल्पर आइन्, मेरो हेल्पर काम गर्ने मान्छे। गर गर काम। के गरेको, के गर्न आएको बाबु? मैले पनि काम गर्ने। यो खनेछु त मैले यहाँ, तिमीले खन अब सबै। अब यति बाँकी छ कि यति थोरै, त्यही पनि धेरै भयो काम गर्न त। यति धेरै गरिसकेँ मैले एक्लै। अब मेरो बाबुको पालि है यो गर्ने है। अब बाबुले खन्ने हस्, खनेको ठाउँमा खनेर दिन्छ खनेको। काम गर्ने मान्छे हेर्नु न, काम गर्ने मान्छे। त्यो कपडा मैला गराएर, जुत्ता मैला गराएर उल्टो मलाई दुःख हो धुनको। यो जाडोमा सुक्दा नि सुक्दैन, यस्तो छ काम गर्ने मान्छे। अलु त खन उता, नखनेको ठाउँमा उता उता अँ उता अँ त्यहाँ अँ त्यहाँ खन। अँ त्यो खनेको ठाउँ हो, अलि त खन, नखनेको ठाउँमा। यता हेर त बाबु, सानो, यतापट्टि खन, नखनेको ठाउँमा यहाँ। अँ त्यहाँ, अँ त्यहाँ खन। काम गर्ने मान्छे आएछन् हेर्नु है। अब काम एकैछिनमा भ्याइन्छ। म पनि रेडी बस्छु खान्नलाई, मेरो कोदाली लिएर उठिभ्याएको छु। केही भएन, म अब मोबाइल हेरेर बस्ने हो म त। तिमीले काम गर, म मोबाइल हेरेर बस्छु। आँखा खराब हुन्छ तिम्रो त हुन्न है, तिमीले त हेर्छौ है कार्टुन। अब त म मोबाइल हेरेर बस्छु, मम्मीलाई थकाइ लाग्यो, अब तिमीले काम गर। मम्मीले कति धेरै काम गरेँ अघि नैबाट, अब म मोबाइल हेरेर बस्छु। छिटो काम गर है, छिटो छिटो गर, छिटो काम गर। टोपी लगाऊ, चिसो हुन्छ टाउकोमा। आज त मौसम पनि कस्तो दिनभरि ढुसी लाएर एउटा भनेर घाम देखिएन। गाडी हेर त उहाँ बाटोमा गाडी हिँडेको हो। बाबु त गाडी भनेपछि त फेभरेट हो यो। मेन रोडमा उहाँ गाडी हिँडेको देखेर उहाँ घरदेखि आउँछ, बाटोमा गाडी हेर्न जाऊँ भन्दै।
यो मेरो भुन्टे छोरो, यसलाई मैले सुताएर छोडेको, उठेर बाबासँग खेतमा आएछ अझै कुटी लिएर खन्नलाई। केही काम गर्न दिने होइन। नहान मुनिलाई हान्ने होइन। कतिखेर भ्याइन्छ गाइस, मलाई त थकै लागिसक्यो के, किन र भ्याइँदै भ्याइन्न हो काम पनि। अल्छी गरेर हो कि नसकेर हो कि के हो यस्तो पारा मेरो, भन्नुहोस् त प्लिज। तपाईँहरू यस्तै हो कि म पनि यस्तै हो? कुखुरा पनि आयो बारीमा, कुखुरा पनि आयो। बाबु हेर त कुखुरा हो, ओ कुखुरा आहा भन। नदौडा लोटिन्छ, नदौडा लोटिन्छ, नदौडा। कति रङ्ग लाग्छ मेरो भुन्टेलाई खेतमा आउन। खेतमा आएको देख्यो भने त पछि लाएर आइहाल्छ। ल आऊ त छिटो खान त, आऊ न। कुटी खै तिमीले कहाँ फाल्यौ? तिमीले कुटी कहाँ? माटो खेल्ने होइन है, माटो फाल्ने होइन है, मैले भनेछु। अहिले त कपालमा पऱ्यो भने अहिले नुहाउन पर्छ फेरि जाडोमा, थाहा होला नि, मम्मीले नुहाइदिन्छु चिसो पानीले। टोपी लगाऊ। कुटी उहाँ फ्याँकेको रहेछ कि, वहीँ छोडेर आएको रहेछ। यस्तो छ त्यसको कपडाको हालत, अब देख्न लायक हुन्न। यहीँ छ कुटी भन्छ। हेलो गाइस, हामी हिँड्यौँ है, काम गरेर भ्याएर घर हिँड्यौँ। हाम्रो यो बाटोमा निर्माण कार्य बन्दैछ, नाला निर्माण हुँदैछ। ए अलि त हिँडाइ छोरो, तिमी खसौली तल यस्तो छेउबाट नहिँड, यता यता यताबाट हिँड, बिचरा यताबाट हिँड, आऊ ट्र्याक्टर आहा, अलि यताबाट आऊ। नाला बन्दैछ, अब यहाँ निर्माण कार्य हुँदैछ। कति गहिरो हो भाइ, कतिको हाइटमा आउँछ यो बाटोसम्म आउनु न, हाइट आउँछ। धेरै गहिरो नाला हुने भएन र त्यहाँदेखि
के
नाला बन्दैन कि एक साइड मात्रै बन्छ, एउटा त्यो साइड मात्रै बन्छ।
एक साइड मात्रै बन्छ, वाल मात्रै उठाउने हो न।
पछि फेरि बनाउँछन् यता।
ए यो बाटोको लागि यता वाल मात्रै उठाउने, नाला उता बन्ने हो।
बाक्लो रहेछ, उताको 4 इन्चीको होला के त्यो
ए यो नाला होइन, यो बाटोको लागि वाल मात्रै हो।
नालैको हो।
ए
तर एकैचोटि बजेट उ गरेको छैन नि, सबै थोर थोरै गरेर पुग्दै पुगेन के त्यो।
हो र।
यहाँ पनि बन्छ, पुनर्वास पनि बनिराखे बन्छ।
ए जताततै हो,
माटरमा बाँडेछ, एउटै गाउँमा छ, तानातान गर्छ नि कहाँ बन्छ पुरा, न यता बन्छ न उता बन्छ।
केही भएन, बिस्तारै बिस्तारै पुरा गराउँदै जाने हो। हाम्रो खेतमा बन्यो भयो, हाम्रो खेतमा बनेछ, त्यही खुसीको कुरा भयो।
त्यही भएर अरू अरू गाउँमा सँगै बनिसकेछ, हाम्रो गाउँमा उसले खोज्छ भने उसले खोज्छ।
हो त नि। ल ल, यहाँ पिच रोड पनि यस्तो माटो माटो भएर पुरै हिलो भयो, हेर्नुहोस् गाइस। यहाँ नाला बन्न लाग्यो हाम्रो खेतमा। यी हाम्रो ढुङ्गा यस्तो भयो, ढुङ्गाको हालत। ए हाम्रो बगेरको रुख पनि ढलेछ, हेर त हाम्रो बगेरको रुख। ला हाम्रो बगेरको रुख पनि ढलाइदिएछ डोजरले त, हेर त छोरो। ऊ हाम्रो बगेरको रुख पनि ढलेछ। आऊ यता आऊ आऊ। हेर्नुहोस् साथीहरू, मेरो गाउँ जेसिबीले किच्दिएर हिजो यस्तो बनाइदियो, अलिकति किच्दैछ थोरै। एनिवे यहाँबाट छिर्ने बाटो थियो, हामी यताबाट सर्टकट जान्थ्यौँ पछाडिबाट खेत खेतै, तर अब यहाँ नाला खन्नाले जान पाएनौँ। अब बाटै बाटो जान्छौँ है हामी। ल आऊ आऊ छोरो। कुटीले हेर्न बाटो बाटो खन्दै हिँडेको, ऊ लोड्दै खेतबाट जाने। हेर त हाम्रो तोरी कस्तो राम्रो भयो। तोरी हेर्न आउँथ्यो नि गएर, के गर्ने यहाँ बाटोमा। हामी लोटिन्छौँ। ए गुड, हामी लोटिन्छौँ, जान हुन्न होइन?
अनि हामी नै बाटोबाट जाने।
हामी यही बाटोबाट जाने हो।
दुधाले बाटो पानी बनाएको।
ए डोजरले बाटो खनेर बनाएको हो, हिलो हिलो बनाइदिएछ डोजरले त, पिच सिच छैन कतै पनि।
बक्करी
अब पानी आयो भने त हिलो हुन्छ पुरै नाला खनेर।
बनाउन के।
हेर त हाम्रो बाँसको रुख पनि ढलाइदिएछ डोजरले त, उचालेर अर्को साइडमा फ्याँक्दैछ बाँस त। ए बुवाले हेर्नुभयो। हेर त बाँस त जरै निकालेर फ्याँक्दैछ बुवा है। हेर्नु त, ए बाँसको गाछ त यहाँ थियो, उता पुऱ्याइदिएछ। ए सर्छ कि नै होला अब? सर्ला र? सर्दैन है।
पुरै तोरी तोरी भरे।
खै सार्दैन होइन, अझ उता जाने फर्कियो त उता।
त नि चिसो त चिसै छ के हजुर।
त्यो काम रहेछ।
तोलाई कानेर उता कोटरी।
उता यत्तली लगिदियो होइन, तोरी सोरी सबै ढुङ्गा माटोले पुरिदियो, बाँसको रुख पनि पल्टाइदिएछ। लाउ
आउने।
हाम्रो खेतमा बर्बाद बनाइदिएछ डोजरले, केही भएन, नाला बन्दैछ।
तोलाई कानेर उता कोटरी।
यो साइडमा चाहिँ पहिल्यै बनिसकेको थियो नाला।
तोनु तोलाई कानेर
यता पछाडिबाट जाने तोरी भाँचिन्छ भयो, नजाऊँ।
उताबाट।
यहाँ बाटो बनाउनु भयो बाबाले, ट्र्याक्टर जाने। नजाऊ नजाऊ नजाऊ, उहाँ तोरी छ, सबै तोरी भाँचिन्छ। ल हिँड, बाटो बाटो जाने अब।
बानका दुधे उताबाट जाने।
ए मम्मीले भनेको हो, ए तोरी भाँचिन्छ के, त्यही भएर अब नजाऊँ, बाटै बाटो जाऊँ हस्। बाटै बाटो गए पनि पुगिन्छ त घर, होइन र? ए बेथेको साग मैले यति टिपेर ल्याएँ नि साथीहरू, आज सब्जी बनाएर देखाउँछु है हजुरहरूलाई। मैले बेथेको सागको कति मिठो हुन्छ, मैले बिहान बनाएको थिएँ। छोरो काम गरेर आयो, भोक लाग्यो कि नै?
हजुर। काम गएको। भो नाचो।
लाग्छ। के खाने अब मेरो बाबुले? के खाने नास्ता?
मैले कानेको।
रोटी खाने?
मैले कानेर काम गरेको।
चिया रोटी खाने?
दुध खाने।
हस्, मेरो बाबुलाई मिठो रोटी बनाइदिन्छु है। कहाँ दौडेको फेरि? मेरो हात हेर्नुहोस् न गाइस, खनेर आएको हात यस्तो भयो। के को दाम हो यो? कोदालीको हो कि? यस्तो हात हेर्नु त, देख्दै घिन लाग्ने भएछ होला है। नघिनाउनु ल, यही हातले मैले पकाउँछु अब रोटी। यो हात पनि यस्तै हो, हल्का भयो यो, किनकि म देब्रे हातले धेरै काम गर्दिनँ कि, त्यही भएर यो हल्का भयो। दाहिने हातले मैले झार उखालेको थिएँ कि यस्तो यस्तो गरेर, त्यही भएर यस्तो भएको छ हेर्नु न। अब म रोटी नास्ता बनाउँछु ल गाइस, मेरो छोरी आउने टाइम भयो। हामी नास्ता खाएर कता नास्ता खाएर भागिने एउटा मोबाइल हेर्दासम्म हेरेर एउटी नास्ता खाएर यहाँ कुना पसिछिन्। स्कुलदेखि आएर ब्याग साइडमा फाल्ने, नास्ता खाने अनि मोबाइल हेर्ने रातिसम्म हो के, 8-9 बजेसम्म।
के हो?
सुतभन्दा मान्दिने, मोबाइल हेरेर बस्ने।
कुरो
होइन सानो दिदीले कति मोबाइल हेर्छ नि। ए भाँच्दिस् मेरो काँटा, भाँचेको मात्रै पिटा हान्दिस् मेरो नयाँ काँटा कति राम्रो छ हेर न।
नाइके बाटी नाके
आहा कति नामो छ मम्मीको, नभाँच्देऊ है।
मारे मारे बाटी अर्को कोटो।
मलाई कति मनपर्छ, ठुलो छ मेरो कपाल झरेर, मैले भर्खरै तेल लगाएको कपालमा हेर्नु गाइस, भोलि नुहाउने भनेर शनिबार। यति झऱ्यो कि तेल लगाउँदाखेरि, नुहाउँदाखेरि यहाँभन्दा बढी झर्छ, कोर्दाखेरि यहाँभन्दा बढी झर्छ। कपाल झरेर यस्तो भयो, त्यही पनि मैले त्यो काँटा फेभरेट हो क्या मेरो, यति ठुलो छ कपाल, सानो छ त्यही पनि मन परेर मैले ल्याएको पसलदेखि, साह्रै मन परेर। नबाँधिदेऊ है छोरो, मेरो काँटा नबाँधिदेऊ हस्। के खायौ नास्तालाई भन त?
मरे टाकाको मरे माथि टाकाइकन।
अनि माथि चिया खाइ के हो? यहाँ त चिया खाइनौ, रोटी खाएको होइन? घिउ हालेर रोटी बनाइदिए मम्मीले, मह लगाइदिए होइन? मिठो थियो? थिएन? बाबुलाई मन पर्दैन रोटी, अनि मम्मीले मिठो रोटी पकाइदिनु भएको होइन? हो कि होइन?
हो।
भोलि खाने कि नै त्यस्तै मिठो रोटी?
रोटी भोलि खाने।
भोलि पनि खाने? हस्। ढोका खोल्नु कहाँ जाने, जाडो हो बाहिर छ के सानो, नजाऊ कहीँ नजाऊ। हेर्नु गाइस, अब साँझ हुन लागिसक्यो, जाडो महिनामा त 4 बजे अँध्यारो हुने, अब 5 बज्न लागिसक्यो झन्। नास्ता खायौँ, 4 बजे म नास्ता बनाएँ, नानी आए नास्ता खायौँ। अब म चियाको भाँडा धुनु छ, खाना बनाउनु छ। Okay bye bye. आजको दिन यत्तिकै घट्यो, म दोकान नगएर खेतमा गएर काम गरेर नास्ता खाँदा अँध्यारो भयो। बाई गरिदेऊ, बाई साथीहरू भन।
बाई बाई साथीहरू।
यता हेर्नुहोस् त, मेरो भिडियोलाई लाइक गरिदिनु ल भन। यता हेरेर भन्नुहोस् न, यता हेरेर, यता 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 हेरेर, मम्मीलाई हेरेर, यता हेरेर, पहिला यता हेर, नखेल के अहिले खेलाउली ल। यस गरेर हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् ल भन,
गाई गर्नु है।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल भन।
भन न।
माया गर्ने के छु।
मेरो बुन्टुको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल गाइस, भन भन।
ए जाडो भयो मान्छेले झन्।
ए मान्छेलाई जाडो भएर कुना पसेको हेर न। ओके गाइस, बाई। हाम्रो भिडियोलाई लाइक, कमेन्ट एन्ड हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। Thank you so much for watching. Bye bye.